महायज्ञमा आर्थिक सङ्कलन भयो, विशाल हामीले कार्यक्रम गऱ्यौँ, लाखौँ मान्छेलाई जोड्यौँ, तन मन धन वचन कर्मले सबैले सहयोग गर्नुभयो। यहाँ चाहिँ बालिकाहरू बस्ने आश्रम बन्छ, बालक बाबुहरू बस्ने आश्रम बन्छ, खेल्ने ठाउँ पनि हामीले बनाउँछौँ, पुस्तकालय बनाउँछौँ, आउने पाहुनाहरूलाई बस्ने भवन बनाउँछौँ, प्रशासनिक भवन बनाउँछौँ।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। भद्रं पश्येमाक्षभिर्यजत्राः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः। हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः। आश्रमस्य निर्माणार्थे शिलापूजनं तथा गृहनिर्माणहितार्थ हेतु दीपकलश गणेशादि पूजनपूर्वकं भूमिपूजनम् आदौ अर्घबलिं करिष्ये। हरिः ॐ मा जाग्रतो दूरमुदैति दैवं तदसुप्त तथैव इति दुरङ्गमं ज्योतिषं ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। ॐ एहि सूर्ये सहस्रांशो तेजोराशि जगत्पते अनुकम्पय मा भक्त क्रियाणं दिवाकरः। प्रार्थना गर्नु। हरिः ॐ मा आकृष्णेन रजसा प्रथमान् निवेशयन्नमृतमर्त्यञ्च हिरण्मयेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। हरिः ॐ स्वस्ति न
इन्द्रो वृद्धश्रवाः।
देव सविता दुरिता निपरा शुभा
तद्वज्रन्तन्नः
शुभा। ॐ
शान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपतये नमः।
ते नमः। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तु जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभिसिद्धार्थ सिद्धार्थ पूजितये सुरासुरे सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हरिः ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिरो सर्वतस्थितात्यतिसदसाङ्गुलं पुरुषये वेदगो सर्वं यद्भूतं यच्छभाव्यं उतामृततसेशानो जदन्नेनातिरोहति। एतावानस्य महिमातो जायास्य पुरुषः पादोऽसि विश्वा भूतानि कृपा तस्यामृतं देवी त्रिपादो।
भवत् पुनः ततो ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः कृतः ऊरुनवस्य द्वेषः प्रजागुशूद्रो अजायत।
हरिः ओम।
सर उहाँ सघाइदिनुहोस् न, हावा छेकिदिनु न, भएन।
ॐ नाभ्या आसीदन्तरिक्षगो शेष्णोर्दौः समवर्तत परिवामो लोकामकल्पयन्न।
कुनै पनि यहाँहरूको हातबाट र अहिले हामीले आफ्नो जमिनमा यसरी शिलान्यास गर्ने अवसर प्राप्त गरेका छौँ। ललितपुरको पोहोरको यज्ञ, त्यसपछि पशुपति काेटीहाेम महायज्ञको एउटा उद्देश्य अनुरूप हाम्रो सङ्कल्प पुरा गर्ने अभियानमा हामी अगाडि बढेका छौँ।
अभिभावकविहीन अनाथ तथा गाँसबास, कपास, शिक्षा, स्वास्थ्य र सुरक्षा जस्ता आधारभूत आवश्यकताबाट वञ्चित बालबालिकालाई देशको योग्य नागरिक बनाउन अग्रसर भई आश्रय प्रदान गर्दै आइरहेको श्री मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित श्री मामाघर अनाथालय स्पोर्ट एवं केयर सेन्टर मामाघर अनाथालय आश्रम भवन निर्माणार्थ भवन शिलान्यास कार्यक्रममा हामी सबैजनालाई स्वागत गर्न चाहन्छौँ। 2081 पौष 27 गते आज शनिबारको दिनमा हामी यस ऐतिहासिक क्षेत्र, ऐतिहासिक पुण्य क्षेत्रमा हामी जुटिरहेका छौँ। 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञका सङ्कल्पकर्ता परम वन्दनीय, परम आदरणीय, परम पूजनीय यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूलाई जोरदार तालीको बीचमा, यहाँहरूको सम्पूर्णको तालीको बीचमा यस कार्यक्रममा सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि गुरुदेवको लागि हात माथि उचालेर जोरदार तालीको बीचमा स्वागतको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले एकचोटि प्रेमपूर्वक भनिदिनुहोस्, राधे राधे। आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रित हुनुभएको छ माननीय शेरबहादुर कुमारज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनुहोला। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि माननीय श्री कृष्ण कुमारी पौडेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बीचमा यहाँलाई स्वागतको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गोदावरी नगरपालिका वार्ड नम्बर 3 का सर्दी वडाध्यक्ष आदरणीय व्यक्तित्व राज घिमिरेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँको लागि पनि जोरदार तालीले स्वागत गरिदिनुहोला।
स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पति दधातु। बृहदत्वा मरुतः वृष्णिमातरः सुवञ्जावानो विदधे खुजकमयः अग्निजिह्वा मानवः सूरचक्षसो विश्वेनो देवा अवसगमन्नेह। हरिः ॐ मा। ॐ शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदं ज्ञानज्योति प्रकाशाय दीपज्योति नमस्तुते।
वरिष्ठ गायक शिशिर योगी ज्यूलाई एकचोटि हात माथि गरेर जोरदार तालीले अब पनि आफ्ना प्रस्तुतिको लागि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
आजको यो अत्यन्तै अत्यन्तै उदाहरणीय कार्यमा संलग्न आदरणीय गुरु विजय कृष्ण मूर्ति महाराज र उहाँको यो एकदमै निर्मल कञ्चन र जिन्दगीको सार्थकता बोकेर जुन सहकार्यमा जुन अनाथ बालबालिका त्यसपछि वृद्ध वृद्धाहरूको लागि जुन आफ्नो जीवन समर्पण गर्नुभएको छ, साँच्चीकै जति प्रशंसा गरे पनि कम हुन्छ। र मैले सौभाग्य पाएँ, एक महिनाको काेटीहोममा म पनि सम्मानित हुन पाएँ। म त्यो योग्य सम्झिनु भएकोमा आयोजक टिमप्रति, महाराजप्रति, गुरुहरूप्रति, सबैप्रति म हार्दिक आभार प्रकट गर्दै आजको यस शिलान्यास कार्यक्रममा हिजो मात्रै एकजना भाइ हुनुहुन्छ, आभास श्रेष्ठ भाइले बिहानै गाडी लिएर लिन आइपुग्नुभयो। उहाँ पनि राम्रो सिङ्गर कलाकार हुनुहुन्छ यस टोलीको संयोजकको रूपमा। र मान्छेको खोजी, यो देशमा एउटा मानिस खोजिरहेछु, त्यो हामी भित्रको मान्छे सुसुप्त रूपमा सुतिरहेको छ, त्यो मान्छे जगाउनु जरुरी छ। जति सुकै धन कमाऊ, मोज मस्ती जति गर, बाँचुन्जेल मात्रै नै हो, मरिलनु के नै छ र। सबले खाने दुई छाक नै हो, जिन्दगी यो दुई दिन, तैपनि यो जानी जानी घमण्ड र ईर्ष्या किन, जति सुकै धन कमाओ, जति सुकै धन कमाओ, मोज मस्ती जति गर, बाँचुन्जेल मात्रै नै हो, मरिलनु के नै छ र। आदरणीय गुरु विजय कृष्णमूर्ति, उहाँले जीवनलाई जसरी सार्थक बनाउनु भएको छ, यो गीतले पनि सूर्य उदाउँछ अस्ताउँछ निश्चित, जीवन क्षणिक मात्रै छ, कर्तव्य के हो, मैले के गरेँ र के गर्दैछु र अब के गर्न बाँकी छ, यो तपाईँहरू सबैलाई थाहा छ। यसैले यति भन्दै यति प्रस्तुति दिँदै मेरो प्रस्तुति यही समापन गर्न चाहन्छु।
शिशिर योगीज्यूको लागि एकचोटि जोरदार तालीले फेरि पनि सम्मान र धन्यवाद व्यक्त गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना र आशीर्वाद प्रदान गर्नुको लागि म गोदावरी नगरपालिका वार्ड नम्बर 3 का श्रद्धेय वडा अध्यक्ष राज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म हजुरहरू सबैलाई यसै वडाको भान्जो वडा अध्यक्ष राज घिमिरे सबैलाई नमन नमस्कार राधे राधे भन्न चाहन्छु। मैले सुरुमा भने म आफै पनि यो वडाको भान्जो वडा अध्यक्ष, मामाघर बसेको। मलाई लाग्छ आज म 2.5 वर्ष अगाडि निर्वाचित भएको भन्दा पनि धेरै खुसी छु। आदरणीय गुरुदेव र म लगायत धेरै व्यक्तिहरूले सङ्कल्प गरेका थियौँ, जो व्यक्तिहरू विविध कारणले अनाथ बन्नुपर्ने बाध्यता हुन्छ, उहाँहरूको लागि आदरणीय गुरुदेवले एउटा असल अभिभावकको रूपमा काम गर्दै आउनुभएको र मलाई पनि हामीले बाँडे गाउँमा सप्ताह लगाउँदाखेरि गुरुदेवले तपाईँ यसको संयोजक बनिदिनु पर्यो, हजुरकै वडामा बृहत अनाथालय निर्माण गर्नु पर्यो भनेर मलाई प्रस्ताव गर्नुभयो। त्यो बेलादेखि उहाँको र मेरो चिनजान भयो, म त्यसमा संयोजक थिएँ।
पशुपति कोटीहोम पनि हामीले सबैको सद्भावले बृहत रूपमा सम्पन्न भयो र आज शिलान्यास हुँदै गर्दा धेरै व्यक्तिहरूले हुन्छ या हुँदैन, हुन्छ या हुँदैन भन्दाखेरि हुन्छ भन्ने कुरो प्रमाणित पनि भएको छ र मेरै वडामा यो काम शिलान्यास भएको हुनाले म धेरै खुसी छु। मलाई लाग्छ यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू धेरै खुसी हुनुहुन्छ, धेरै प्रसन्न हुनुहुन्छ र आदरणीय गुरुदेवले बालबालिकाको सेक्टरमा अनाथालय बनाउने मात्र होइन, ज्येष्ठ नागरिकहरूको सेक्टरमा, समाजसेवाको सेक्टरमा एउटा असल अभिभावकीय भूमिका निर्वाह गर्ने क्षेत्रमा पनि राम्रो काम गर्दै आउनुभएको छ। आज यो निर्माण हुँदै गर्दा यी हाम्रा नानी बाबुहरू, हजुर हामी र हाम्रो वडा नगर पनि अत्यन्तै गौरवान्वित भएको छ। मलाई लाग्छ सबै वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, मेयर साहब, मान्यज्यूहरू, हाम्रो यहाँको बरु हाम्रो मान्यज्यू अन्तबाट भए पनि पूर्व मन्त्री पनि हुनुहुन्छ, यसलाई सद्भाव राख्नको लागि, सफल बनाउन लागि आदरणीय व्यक्तित्वहरू आउनुभएको छ। सबैको सद्भावले अब हामीले आज शिलान्यास गरेका छौँ। सबैले सद्भाव राखेपछि जुन हाम्रो सपना छ, तपाईँ हाम्रो जो सपना छ, गुरुदेवले लिएको जो लक्ष्य छ, त्यो भवन यहाँ बन्ने छ, बनेको छ भन्ने कुरो मानस पटलमा मैले लिइसकेको छु। त्यो कारणले पनि म सद्भाव राख्नुहुने हजुरहरू सबै आदरणीय मार्गदर्शक गुरुदेवलाई एकचोटि नमन नमस्कार र जोरदारले तालीले सम्मान गरिदिन पनि अनुरोध गर्दछु। यो जुन आश्रम आउने बाटो छ, यो बाटो पनि म वडाध्यक्ष हुनुभन्दा पहिला धेरै बाटोहरू खोलिएको थियो, मेरै पहल कदमीमा खोलिएको हो र यसलाई हामीले यो बाटो कोटार र माथि पौडलसम्म जाने हुनाले आगामी वर्षमा यसलाई स्तर उन्नति ढलानको लागि पनि हामीले नगरपालिका सङ्घ प्रदेशसँग पनि पहल गर्ने म तपाईँहरूलाई वचन दिन चाहन्छु।
अत्यन्तै मिठा शब्दहरू राखेर शुभ आशीर्वाद दिइसक्नु भएको छ। म हृदयदेखि नै फेरि पनि एकचोटि गोदावरी नगरपालिका वार्ड नम्बर 3 का श्रद्धेय वडा अध्यक्ष जो मान्छे पनि अत्यन्तै ह्यान्डसम प्रिय सर राज घिमिरे सरलाई एकचोटि जोरदार तालीले धन्यवाद र सम्मान व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दै अब भने म कति पनि ढिला नगरिकन यस कार्यक्रमको महिमा, यस कार्यक्रमको उद्देश्य र आज यस दिनसम्म आउँदै गर्दा कति बाधा अर्चन भयो र आज यस महत्त्वपूर्ण ऐतिहासिक घडीमा रहिरहेका छौँ। अब केही समय हामी पूज्य गुरुदेवको मुखारबिन्दुबाट हामी मन्तव्य ग्रहण गर्नेछौँ। सँगसँगै यस कार्यक्रमको उद्देश्य र यस कार्यक्रमलाई म आफ्ना वचनबाट सम्पूर्ण जानकारी दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि सबैले स्वागतको निमित्त जोरदार ताली गुरुदेवको लागि। राधे राधे।
जय राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जनः। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। आज यो हाम्रो ऐतिहासिक दिन हो, अत्यन्तै अलौकिक दिन हो, उदाहरणीय दिन हो, चमत्कारिक दिन हो र विशेष अवसर हो। यो अत्यन्तै अद्भुत, अविश्वसनीय, अकल्पनीय, अवर्णनीय कामको लागि हामी आजबाट सुरुवात गरेका छौँ। यस अवसरमा धेरै यहाँ विशिष्ट व्यक्तित्वहरू पाहुनागण आउनुभएको छ। अछामको काेटीहाेम महायज्ञका संयोजक, जसले वैद्यनाथ क्षेत्रमा विशाल यज्ञको आयोजना पनि गर्नुभयो आफ्नै नेतृत्वमा र नेपाली राजनीतिमा अटल छुट्टै छाप पार्न सफल आदरणीय माननीय मेरो अभिभावक भन्छु मैले उहाँलाई, राजनीतिक रूपले भन्दा पनि एउटा घरको परिवारको सदस्य मान्छौँ हामीले। सदैव हामीलाई सुख दुःखमा, सुखमा भन्दा पनि दुःखमा धेरै साथ दिनुभएको छ। सदैव माननीय शेरबहादुर कुँवर आदरणीय सरलाई धेरै धेरै सम्मान अभिनन्दन गर्न चाहन्छु। यसैगरी आदरणीय दिजूको आज आगमन भयो, कृष्ण कुमारी पौडेल आदरणीय माननीय दिजू हुनुहुन्छ, पहिल्यैदेखि आध्यात्मिक धार्मिक क्षेत्रमा पनि परिचित हुनुहुन्छ। हाम्रो ऐतिहासिक काेटीहाेम ज्ञान महायज्ञको प्रमुख वक्ता हाम्रो देवी प्रतिभाज्यूलाई पनि नेपालमा पहिलो कथा वाचन उहाँले गराउनु भएको थियो, सप्ताह वाचन। आज दिदीको उपस्थिति भयो। यसैगरी शिशिर दाईप्रति धेरै सम्मान, बाल्यकालदेखि नै उहाँको स्वर अद्भुत, जादु कला, एकदमै सरल व्यक्तित्व हुनुहुन्छ र एकै वचनमा फोन सम्पर्कमा आमन्त्रण गर्दा पनि उहाँको उपस्थिति भयो, धेरै धेरै सम्मान छ। र वार्ड अध्यक्ष हाम्रो वार्ड पिता यहाँको गोदावरी नगरपालिका वार्ड नम्बर 3 का वार्ड अध्यक्षज्यू राज सरप्रति धेरै सम्मान, श्रीराम सरप्रति पनि धेरै आभारी सम्मान व्यक्त गर्न चाहन्छु। हामी नेपाल राष्ट्रको सेवक इन्सपेक्टर साहब आदरणीय दिजूप्रति धेरै आभारी, छिमेकमै हुनुहुन्छ, धेरै सहयोग साथ हामीलाई धेरै सुरक्षाको त्यो प्रबन्ध मिलाइदिनु भएको छ। अस्मिता दिजूप्रति धेरै आभारी छु। र जति पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा गोदावरीवासीले, ललितपुरवासीले, यहाँका वार्ड सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, आमा समूहहरू, दानवी दाताहरू, विशिष्ट व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू सबैप्रति सम्मान अभिनन्दन छ। र हाम्रो फाउन्डेसनबाट, मामाघर आश्रमबाट, छोरीको घर आश्रमबाट विभिन्न क्षेत्रमा काम गरिरहनुभएका सबै पदाधिकारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। विशेष उत्सवको दिन हो हाम्रो लागि र अब मामाघर आश्रम छिटै बन्नेछ। हामीले एउटा इतिहास रच्ने प्रयास गरेका छौँ। अब छिटोभन्दा छिटो आश्रम निर्माण गरेर अहिले 5-6वटा बिल्डिङमा गोदावरी 14मा बाँडे गाउँमा हामीले आश्रम सञ्चालन गरेका छौँ। 3जना बालबालिकाबाट सुरु गरेको 2080 को असार 1 गते सुरुवात भएको थियो। 3जनाबाट अहिले 84जना बालबच्चा हुनुहुन्छ, 25 जिल्लाबाट हुनुहुन्छ। विशङ्खो नारायण, किटिनी महावीर र बुद्धमा पढ्नुहुन्छ। विद्यालयको होल फर्स्ट हुनेदेखि, विद्यालयको प्रथम हुनेदेखि अहिले बालबालिका यहाँ धेरै नृत्य थियो, आज समय भएन, एउटा प्रस्तुत त हुन्छ होला यहाँ। र अहिले नृत्यमादेखि अङ्ग्रेजीमा, कम्प्युटरमा, विभिन्न अन्य क्रियाकलापहरूमा एकदमै तीक्ष्ण हुनुहुन्छ, अत्यन्तै तगडा हुनुहुन्छ र नाम राख्नुभएको छ। आश्रमको विभिन्न प्रतियोगितामा पनि पुरस्कार जितेर, रकम पुरस्कारदेखि अनेक पुरस्कारहरू जितेर ल्याउन सफल हुनुभएको छ। जाजरकोटदेखि अछामदेखि पूर्व मेची महाकालीबाट बालबच्चा हुनुहुन्छ, जसले आमा बाबाहरू गुमाउनु भएको छ। बालुवा खानीमा पुरिएर, बाढीले बगाएर, भूकम्पमा परेर, सडक दुर्घटनामा आमा बुवा गुमाउनु भएका बालबालिकाहरू जो अहिले हामी अभिभावकको रूपमा छौँ। ल हेर्नुहोस्, 84 जना हुनुहुन्छ। र अहिले धेरै जिल्लाबाट चाहिँ हामीलाई चाहिँ यति फोन आउँछ कि यो बच्चा राखिदिन पर्यो, यो बिजोग छ, स्थिति खराब छ भनेर। तर हामीलाई ठाउँ छैन। अहिले पनि मासिक हामीले 5 लाखभन्दा बढी भाडा तिर्नुपर्छ। बच्चाहरूको मासिक 2 लाख रुपियाँ खर्च आउँछ। अरू त धेरै खर्चहरू छन् र नेपाल सरकारको कुनै पनि सहयोग साथ छैन। यहाँ हाम्रो 64 आना जमिन छ, त्यसमध्ये हामीले केही करोड रुपियाँ बुझाइसकेका पनि छौँ, केही जमिन पास पनि गरिसकेको छ। पास गरेकै जमिनमा आज हामीले चाहिँ मामाघर आश्रमकै जमिन प्राप्त भएपछि मात्र शिलान्यास गरिएको थियो। र आगामी 5 वर्षभित्रमा विशाल बालकहरूलाई बस्ने छुट्टै भवन, बालिकाहरूलाई छुट्टै भवन, पुस्तकालय, खेल्ने चौरदेखि आउने आगन्तुकहरूलाई अतिथिहरूलाई सत्कारदेखि प्रवचन हलदेखि मन्दिरदेखि धेरै कुराहरू यहाँ बनाउने इच्छा छ। र अझै हामीलाई जमिन यहाँ आवश्यक पनि छ, थप्दै पनि जानेछौँ। यहाँहरू सबैको कृपा होस्, सहयोग साथ होस् र पक्कै पनि हामी कहिले पछाडि हट्ने छैनौँ। जस्तो सुकै आरोह अवरोह खेप्न परे पनि हामीले आश्रम बनाइ छाड्छौँ। हामीले जे वचन पशुपतिमा दिएका थियौँ त्यो कुरा अहिले 3 रोपनी जमिन आश्रमको नाममा प्राप्त भइसकेका छ। भक्तपुर पनि धेरै आमा बाबाहरूले त्यहाँ सेवा पनि लिइरहनु भएको छ। यहाँ यतिका बच्चाहरूले हेर्नुहोस् त, बेला बेलामा आश्रममा आउनुहोला, यहाँहरूको स्वागत सत्कार उचित तरिकाले गरिनेछ, सदैव माया गरिनेछ। तपाईँहरूले जति पनि दान दिनुभएको छ सबै यहाँका भवनमा शिलालेखमा पनि नाम हुन्छन्। जसले राम नाम शिव नाम लेख्नु भएको थियो त्यो सबैको हामीले शिलान्यास गर्दा सबै यहाँ जगमा पनि राख्नेछौँ। धेरै भव्य तरिकाले जानेछ यो हाम्रो कार्यक्रम। यहाँहरू ढुक्क रहनुहोला। यही भन्दै आज जति पनि आउनुभयो, जति पनि सहयोग साथ गर्नुभयो, जति पनि उपस्थित हुनुभयो, म हृदयदेखि नै एकदम नतमस्तक छु, कृतज्ञता प्रकट गर्न चाहन्छु। भविष्यमा यहाँहरूको उपस्थिति हेरेर पुनः सम्पर्क गर्ने, विभिन्न कार्यक्रममा आमन्त्रण गर्ने, सम्मान गर्ने, यहाँहरूलाई उचित सदैव यहाँहरूलाई मनमा लागेका इच्छाहरू पुरा गर्दै जाने। आश्रमले यो गरे हुन्थ्यो, गुरुजीले यो गरे हुन्थ्यो, फाउन्डेसन परिवारले, आश्रम परिवारले यो यो काम गरे हुन्थ्यो, जे जे लाग्छ त्यो अनुसार हामीले चाहिँ सत्कर्म सदैव गर्नेछौँ। केवल यहाँहरूको आशीर्वाद मिलोस्।